हेलो साथीहरू, नमस्ते नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज केही नयाँ गरौँ भनेर चाहिँ म लागिरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ मेरो अगाडि दुईवटा भाँडा छ। अनि मैले चाहिँ यो मम्मीहरूले चाहिँ तर जम्मा गरेर दुधको तर काटेर चाहिँ जम्मा गरेर राख्नु भएको छ एक ठाउँमा। अनि त्यसलाई चाहिँ आज टक्क लाएर चाहिँ घिउ बनाउनको लागि नौनी घिउ निकाल्न लागिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ भाँडामा घिउ छ, नौनी घिउ। अनि चाहिँ मैले यो घिउलाई फेरि फिल्टर गरेर यहाँ राख्नको लागि अर्को भाँडा पनि एउटा राखेको छु। अब मैले टक्क लाएर चाहिँ यो तरलाई चाहिँ नौनी घिउ बनाउँछु। अनि त्यसपछि यसलाई खराएर टक्क लाएर घरको शुद्ध एकदम अर्ग्यानिक घिउ चाहिँ बनाउन गइरहेको छु। सबैजनाले भिडियो हेर्नुहोला। यो मैले घिउ निकाल्नको लागि चाहिँ के के उपकरणहरू प्रयोग गर्छु, के के स्टाइल छ मेरो भन्ने कुरो मेरो आफ्नै पारामा चाहिँ यो गर्न लागिरहेको छु। सबैजनाले हेर्नुहोला। अब म यो भाँडो ओपन गरेँ। अनि त्यसपछि यो तरलाई चाहिँ अब म एक एक गरेर टक्क लाएर चाहिँ यसलाई माडेर पहिला चाहिँ नौनी घिउको डल्लो बनाउँछु। अनि त्यसपछि यतापट्टि म अर्को भाँडोमा चाहिँ यो भाँडोमा चाहिँ ट्रान्सफर गर्नेछु। साथीहरू, कुनै पनि कुरा बनाउनको लागि सबैभन्दा सुरुमा चाहिँ हाइजिनको विशेष ख्याल गर्नुपर्छ। अब हात चाहिँ मेरो के छ, सफा हुन पनि सक्छ, फोहोर हुन पनि सक्छ। त्यही भएर चाहिँ अब यो हातलाई सबैभन्दा सुरुमा सफा गरेर चाहिँ म हात साबुन पानीले धुन्छु। अनि धोएपछि बल्ल यो इन्टायर प्रोसेस चाहिँ म सुरु गर्दैछु।
साथीहरू, आज चाहिँ हाम्रो बुढाले यहाँ घिउ बनाउँदै हुनुहुन्छ। यहाँ अर्ग्यानिक घरको दुधको तर निकालेर यहाँ चाहिँ मदानीको पनि जरुरत छैन क्या साथीहरू, हात भएपछि त्यत्तिकै काफी। आज चाहिँ हातैबाट यहाँ नौनी घिउ निकाल्दै हुनुहुन्छ। हजुरहरूले पनि हेर्दै जानुहोला कसरी निस्किने रहेछ।
एकदमै चिसो छ साथीहरू, फ्रिजमा राखेको यो कति दिनबाट, अनि फ्रिजमा भएको हुनाले चिसो पनि छ, बाहिरी मौसम पनि चिसो छ, त्यसले गर्दाखेरि एकदम गाह्रो छ बनाउन। त्यही पनि म ट्राई गरिरहेको छु। हात एकदम चिसोले काम नलाग्ने भएको छ, त्यही पनि म यसलाई चाहिँ अब आफ्नै तरिकाले छिटो छिटो बनाउँदैछु। नौनी घिउमा यसलाई मैले परिणत गरेपछि अनि त्यसपछि हामी यसलाई खार्छौँ, घिउ तताउँछौँ।
तर यसलाई बनाउन चाहिँ अलि टाइमै लाग्छ साथीहरू, यत्तिकै आत्तिएर चाहिँ हुँदैन, 1-1.5 घन्टा चाहिँ लाग्छ होला। अब हेर्दै जाऊँ, आज फर्स्ट ट्राई पनि हो। सधैँ मम्मीले बनाउनुहुन्थ्यो, आज चाहिँ हामीले नि बनाउन मन लाग्यो अनि त्यही भएर सुरु गरेको।
मम्मीले बनाइराख्नुहुन्थ्यो, हामी पनि नयाँ मान्छेहरूले पनि ट्राई गर्नुपर्छ भनेर चाहिँ आज गराउन लागिरहेछौँ साथीहरू। यसलाई एकछिन माडिराख्नुपर्छ, 15 मिनटदेखि आधी घन्टा जति यसलाई मजाले माडेपछि बल्ल यो घिउमा चाहिँ नौनीहरू लाग्न सुरु गर्छ। अनि सानो सानो डल्लाको आकार लिन्छ। अनि त्यसलाई काटेर अर्को भाँडामा सार्दै अनि यसलाई हामीले चाहिँ एउटा नौनी घिउमा सिङ्गो डल्लोको रूपमा चाहिँ अनि निकाल्छौँ।
हेर्दै जानु होला साथीहरू, बिस्तारै बिस्तारै के के हुनेवाला छ आज।
साथीहरू, यो घिउ बनाउनको लागि चाहिँ मैले एकछिन 10-15 मिनटसम्म हातैले फिटेँ। अनि यो घिउ चाहिँ अझै बन्ने क्रममा छ, बाक्लो बाक्लो हुँदै चाहिँ गइरहेछ। अब यो पिँडा पर्न चाहिँ बाँकी छ। अनि यो यस्तो अवस्थामा आइसकेपछि अनि मैले फेरि यो अर्को चाहिँ मसिन युज गर्छु। यसरी चाहिँ मैले यसलाई टक्क लाएर घिउलाई चाहिँ अब भित्रबाट हल्का हल्कासँग चाहिँ फिट्दै फिट्दै यसले चाहिँ रोटेट गरेर सानो सानो चाहिँ यसलाई पिँडा बनाउनतिर लाग्छु। हेर्नु होला, यसरी चाहिँ यो धेरै बेसकिनी गऱ्यो भने यताउता फिटिन्छ साथीहरू। त्यसरी बिस्तारै यो यसरी हल्का रूपमा चाहिँ यसरी घुमाउनु पर्छ। यसरी मैले घुमाउँदै गइरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले सरर लाएर। यो हजुरहरूले यो डिभाइस त्यति महँगो हुँदैन साथीहरू। यो डिभाइस हजुरहरूले चाहिँ भाटभटेनी अनि सुपर मार्केटहरूमा, मैले त यो 99 सप बुटवलबाट किनेको 99 रुपिसमा। हजुरहरूले पनि सजिलैसँग यो मसिन त्यहाँ गएर लिन सक्नुहुन्छ। यसको हेल्पले हजुरहरूले सजिलैसँग चाहिँ आधी घन्टा एक घन्टा लाग्ने कामलाई चाहिँ एकदम छिटो गराउन सक्नुहुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यी क्रिम चाहिँ मजाले यसले चाहिँ बनाउन स्टार्ट गरिसकेको छ। क्रिम बनिसकेपछि हाम्रो काम एकदमै छिटो हुन्छ। हजुरहरूलाई मेरो तरिका मनपर्छ भने यसो भिडियोलाई लाइक गरिदिनु नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै ज्ञानमूलक कुराहरू बेला बेलामा यो म आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने गर्छु। सबैजना भिडियोमा जोडिराख्नुहोला। ल हेर्नुहोस् साथीहरू, मजाले यो मसिनले चाहिँ यो तर फिटिरहेको छ। फिट्दा फिट्दा अलिअलि चाहिँ क्रिम चाहिँ बाक्लो बाक्लो हुँदै गइरहेको छ। साथीहरू, मैले करिब 1-1.5 घन्टा लामो इन्टरभल पछि चाहिँ यसरी फिट्दा फिट्दा हेर्न सक्नुहुन्छ बल्ल घिउको नौनीको चाहिँ डल्लाहरू बन्न सुरु भयो। किनभने यो यसमा अब भएको दुध र पानीको तरल पदार्थको चाहिँ मात्र चाहिँ बाहिर निस्किन्छ। अनि यस्तो सेप चाहिँ नौनीको डल्लाको सेपमा आउँछ। अनि बाहिर हामीले साँझ पख काम सुरु गरेको थियौँ 6, 7:30, 6:30 बजीतिर। अनि त्यसपछि रात पनि परिसक्यो। अनि हामी चाहिँ रात परेको भएर अहिले 1-1.5 घन्टामा फिर्दा फिर्दा हैरान परेर यो ननिस्किएपछि अनि भित्र आएर चाहिँ सुरु गर्दैछौँ। अहिले 1-1.5 घन्टाको प्रतीक्षापछि यसरी नौनी घिउको आकारमा चाहिँ यो हामीले क्रिमबाट चाहिँ घिउ निकाल्न सुरु गऱ्यौँ। अनि निकालेर डल्ला बनाउँदै अर्को भाँडामा यसलाई ट्रान्सफर गर्छौँ र रहेकोलाई पनि यस्तै गरेर डल्ला बनाउँछौँ, डल्ला बनाउँदै जान्छौँ। र लास्टमा हामीले यस्तै गरेर यसलाई अर्को भाँडामा ट्रान्सफर गरेपछि यसलाई हामीले चाहिँ खराएर अनि शुद्ध घरमै बनाएको नौनी घिउ तयार गर्छौँ। सबैजना साथीहरूले कसरी बनाउनुहुन्छ घिउ घरमा आफ्नो प्रतिक्रिया गर्नुहोला, प्रतिक्रिया दिनुहोला। मैले चाहिँ फर्स्ट टाइम हो साथीहरू, यो आज आफै घरमा ट्राई गरेर यसरी घिउ बनाउन लागिरहेको छु। अब करिब करिब घिउहरू बनाएर, घिउको डल्ला बनाएर नौनी घिउको डल्ला चाहिँ सकिन लागेको छ। अब थोरै मात्र बाँकी छ मेरो भाँडामा। मजाले आगोमा चुलोमा चाहिँ लगेर खराउँछौँ। अनि घिउ त्यसपछि हामीले बिलाउने हटाएर घिउ मात्र निकाल्नेछौँ। यसको लागि चाहिँ मैले तातो पानी, चिसो पानी आफ्नो अनुभव अनुसार सबैले युज गर्ने गर्नुहुन्छ। मैले चाहिँ केही पनि युज गरेन साथीहरू, मैले खालि यो खालि हात मात्र, अनि त्यसपछि अघि घुमाउनको लागि चाहिँ मैले त्यो ह्यान्ड मेसिन चाहिँ युज गरेँ। ल साथीहरू, फाइनल्ली अब हाम्रो लगभग लगभग तर निकालेर सकिसक्यो, अब थोरै मात्र बाँकी छ। यसरी लास्टमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, मैले सबै घिउलाई चाहिँ नौनी घिउको डल्लो बनाएर उतापट्टि अर्को भाँडामा ट्रान्सफर गरिसकेँ। अनि त्यसपछि गएर मैले अब यो मोहीलाई चाहिँ हामीले अहिले जाडो याममा युज गर्दैनौँ, यसलाई फाल्छौँ र अनि त्यसपछि बिल्याउनी बनाएर घिउ चाहिँ हामीले अब अर्को भाँडामा चाहिँ खराएर खानाको लागि चाहिँ रेडी गराउँछौँ। ल साथीहरू, अब चाहिँ मैले यो नौनी घिउको पेडाहरूलाई चाहिँ मैले अब यो कराईमा हाल्न गइरहेको छु। टक्कसँग चाहिँ पेडा बनाउँदै मैले यसरी हाल्दै जानेछु। ल साथीहरू, मैले चाहिँ अब यो घिउको पिडाहरूलाई लगभग लगभग हालिसकेँ। अलिअलि क्रिममा भएको यो तरल पदार्थहरू यहाँनिर चाहिँ फिज आउँछ, तर केही फरक पर्दैन। तपाईँले यो खराउने बेरसम्म यो हराएर जान्छ। यसरी आगो दन्काउने, आगो दन्काएपछि अनि घिउ चाहिँ अब खरिन स्टार्ट गर्छ। ल साथीहरू, हामीले चाहिँ घरमै बनाएको आफ्नै हातले अर्ग्यानिक तरिकाले यसरी घिउ खराउन लाग्यौँ, अर्ग्यानिक घिउ। हजुरहरूले पनि आफ्नो कसरी चाहिँ गर्दै हुनुहुन्छ आफ्नो डेली लाइफ स्टाइलमा यसो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, कस्तो लाग्यो हाम्रो भिडियो आजको डेली लाइफको भिडियोहरू मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला। Thanks for watching everybody, good bye.